एउटा नेपाली स्टुडेन्ट युके आइसकेपछि उनीहरूको स्यालेरी चाहिँ कति हुँदो रहेछ है। एउटा नेपाली स्टुडेन्ट युके आएर पढेर आफ्नै फिल्डमा जब गर्न सकिन्छ कि सकिँदैन? नेपालबाट युके आउने प्लान गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। किन भन्दा आजको यो भिडियोमा चाहिँ म हरेक एउटा नेपालीलाई समेटेर चाहिँ भिडियो बनाइरहेको छु होइन, जो चाहिँ होइन नेपालबाट चाहिँ युके पढ्नको लागि आउने होइन र यतै सेटल हुने प्लान बनाउँदै हुनुहुन्छ होइन, उहाँ सबैजनाको लागि चाहिँ यो भिडियो म लिएर आएको छु। सो नमस्ते सबैजनालाई, म राघवेन्द्र सिंह फेरि तपाईँहरूको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। र मैले जसरी भनिहालेँ आजको भिडियोमा चाहिँ म सबै नेपालीहरूलाई हुने गरी है, नेपालीहरू जो स्टुडेन्ट भिजामा बेलायत आउने गर्छ उनीहरूको लागि चाहिँ यो भिडियो चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ होला है। त्यो भन्दै चाहिँ म यो भिडियोलाई चाहिँ स्टार्ट कहाँबाट गर्न चाहन्छु भन्दा होइन, हाम्रो नेपालबाट चाहिँ थुप्रै नेपालीहरू चाहिँ युके बेलायत भन्न पढ्नको लागि आउने प्लान बनाउँदैछ होला होइन, कतिले चाहिँ एप्लाई गरिराख्नु भएको छ होला होइन। त्यो सबैजनालाई बुझ्नै पर्ने कुरा है, बेलायत आएर के राम्रो हुन्छ कि राम्रो हुँदैन है, बेलायतमा चाहिँ कस्तो अवस्था छ होइन, काम पाउँछ कि पाउँदैन है, काम पाएर होइन कलेज फी तिर्न सकिन्छ कि सकिँदैन है। र त्यसै गरेर होइन लाइक यहीँनिर यो बेलायतमा चाहिँ तपाईँले काम गरिसकेर कलेज फी उठाउन सक्नुहुन्छ कि हुँदैन होइन। र यो कुराहरू हुँदै गर्दा होइन एउटा नेपाली स्टुडेन्ट युके आएर पढेर आफ्नै फिल्डमा जब गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा चाहिँ म आज कुरा गर्न गइरहेको छु है। सो टपिक स्टार्ट गरौँ कहाँबाट भन्दा होइन, एउटा नेपाली स्टुडेन्ट युके आइसकेपछि उनीहरूको स्यालेरी चाहिँ कति हुँदो रहेछ है। र आजको यो भिडियोमा चाहिँ म बस ब्याचलर स्टुडेन्टको लागि फोकस गरेर चाहिँ म यो भिडियो बनाउँदैछु है। किन भन्दा म्याक्सिमम् होइन नेपालबाट आउने भनेको यहाँनिर ब्याचलर स्टुडेन्ट हो है। र यहाँ आएर चाहिँ सबैभन्दा धेरै दुःख भनेको उनीहरूलाई नै हुने हो है। ब्याचलरमा आउने स्टुडेन्टहरूलाई किन दुःख हुने हो भन्दा म तपाईँहरूलाई चाहिँ भिडियो पुरा हेर्नुहोला होइन, म यथार्थ सबै कुरा चाहिँ ए टु जेड म भन्न ट्राई गर्नेछु है। किन भन्दा मैले बुझेको होइन, अब साथीभाइहरू जो ब्याचलरको भाइहरू छ होइन, बहिनीहरू छ, उहाँहरूको कुरा सुनेर उहाँहरूको अवस्था हेरेर चाहिँ मलाई यो भिडियो बनाउन मन लागेको थियो है। र आज त्यो कुराको लागि चाहिँ म भिडियो बनाउन गइरहेको छु है। सो सबैजनाले चाहिँ भिडियो हेरिदिनु होला होइन, र कस्तो लाग्यो भिडियो होइन त्यो प्रतिक्रिया गर्नुहोला, राम्रो लागेको छ भने लाइक गरिदिनु होला होइन, केही क्वेसन छ भने कमेन्ट गर्नुहोला होइन, र कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, र भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि तपाईँ जस्तै तपाईँको साथीभाइहरू चाहिँ युके आउनु प्लान गर्दैछ भने यो भिडियोबाट केही न केही उनीहरूलाई चाहिँ इन्फर्मेसन मिलोस् है। सो भिडियोको सुरुवात गर्दै गर्दा होइन लाइक एउटा नेपाली स्टुडेन्ट होइन बेलायत आइसकेपछि पढ्नलाई आइसकेपछि होइन उनीहरूले चाहिँ आफ्नो कलेज फी कसरी तिर्छ होइन, मैले अघि भनिहालेँ ब्याचलर स्टुडेन्टहरूको लागि म आज बोल्दैछु। सो उनीहरूले कलेज फी चाहिँ कसरी उठाउँछ, किन भन्दा एकखेप नेपालबाट आउँदा होइन बाबा आमाहरूलाई फकाएर हुन्छ कि होइन, अब बाबा आमाहरूले पनि छोराछोरी विदेश गइरहेछ भोलिको दिनमा टन्नै पैसा कमाएर पठाउला भन्ने हिसाबमा चाहिँ नर्मली भनेको 25 देखि 30 लाख नेपाली रुपिस होइन लोन लिएर हुन्छ कि होइन, जग्गा ब्याङ्कमा राखेर हुन्छ कि होइन, अब कसरी हुन्छ उनीहरूले चाहिँ पठाउने गर्दो रहेछ आफ्नो छोराछोरीलाई है। र त्यो छोराछोरी यहाँ आइसकेपछि उनीहरूको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुरा गार्जियनहरूले पनि अलिकति पहिला सोच्दैन भनिसकेपछि स्टुडेन्टहरूले पनि युके गइसकेपछि कस्तो हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति विचार नगरिकन पनि कतिपय स्टुडेन्टहरू आइरहेको हुन्छ होइन। अब कोही मान्छेले चाहिँ सबै कुरा बुझेर आउँछ ल यसरी गर्छु भन्ने, त्यो त ठिकै हो होइन, तर मेन कुरा भनेको बुझ्नु पर्यो होइन, किन चाहिँ तपाईँ युके आउँदै हुनुहुन्छ होइन। युके आउने भनेको त पक्कै पनि तपाईँहरूको दिमागमा होला युके गएर टन्नै पैसा कमाउँछु होला होइन, त्यही भएर चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि हो है। किन भन्दा युके भनेको तपाईँले हामीले नेपालबाट सोचे जस्तो छैन। मैले पनि नेपालबाट हेर्दा होइन लाइक आइटीले कति कमाउँछ भन्दा आइटीले ए यति धेरै कमाउँछ जस्तो देखाउँथ्यो क्या, लाइक 50,000 60,000 पर इयर होइन। तर यहाँनिर चाहिँ त्यो कुराहरू चाहिँ लगभग सम्भव छैन हैन। कोही कोही हैन, अब 1-2% भनेको छुट्टै कुरा हो हैन, नभए अरू नर्मल चाहिँ त्यस्तो हुँदैन। र अर्को कुरा, नेपालबाट तपाईँ युके ल्यान्ड हुने बित्तिकै हैन, अब तपाईहरुले चाहिँ पहिला सुरु त अब कलेज गएर इनरोलमेन्टहरू गराइसकेर तपाईको सबभन्दा पहिला ध्यान हुन्छ काम, काम कसरी खोज्ने, काम कहाँबाट हुन्छ, पैसा कसरी कमाउने हैन। इभेन ब्याचलर स्टुडेन्टको त 1 वर्षको फी तिरेर आएको हुन्छ, अर्को 2 वर्षको फी तिर्न बाँकी हुन्छ हैन। 3 इयर ब्याचलरहरूको, 4 इयरहरूको अर्को 3 वर्षको तिर्न बाँकी हुन्छ। भनिसकेपछि कसरी फी तिर्ने हैन, त्यसको लागि त काम खोज्नु पर्यो हैन। अब कतिपय स्टुडेन्टहरूले चाहिँ अब कति धेरै दिन काम नपाएको अवस्थाहरू पनि छ हैन, 2 महिना, 4 महिना, 6 महिना हैन, यति धेरै टाइमसम्म पनि काम, एउटा नर्मल काम पनि नपाएको अवस्थाहरूमा चाहिँ स्टुडेन्टहरूले चाहिँ नराम्रो कदम चाल्छ है। त्यही भएर चाहिँ त्यो कुराहरूबाट सचेत हुनको लागि चाहिँ आजको यो भिडियोमा चाहिँ एउटा स्टुडेन्ट भिजामा आइसकेपछि चाहिँ कति चाहिँ कमाइ हुँदो रहेछ कि मान्छेहरूले चाहिँ भन्छ नि नेपालबाट सोचेर आएको जस्तो हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ कुरा गर्दै गर्दा है, एउटा स्टुडेन्ट हैन, ब्याचलर होस् मास्टर होस् हैन, युके आइसकेपछि उनीहरूले काम गर्न पाउने भनेको 20 घन्टा हो हप्ताको है। र त्यो 20 घन्टा उनीहरूले चाहिँ काम गर्न पाउँदा चाहिँ नर्मल युकेको हैन स्यालेरी थ्रेसहोल्ड भनेको 12.21 पाउन्ड हो है, त्यो भनेको 1 घन्टाको हो है। र यदि त्यो तपाईँ कतै पनि लिगल रूपमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँको एज अनुसारले चाहिँ 12.21 चाहिँ स्यालेरी युकेले दिन्छ है। र 12.21 ले तपाईँले नेपालमा हिसाब गर्यो भने त 2400-2500 हुन्छ हैन। अब त्यो हिसाबले तपाईँ जोड्नुभयो भने त त्यो नेपालको हिसाब छोडिदिनु पर्यो, युके आएर चाहिँ युकेको हेर्नु पर्यो हैन। त्यो हुँदा तपाईँले 12.21 ले कमाइराख्दा चाहिँ तपाईँको मन्थली स्यालेरी आउने भनेको 900 देखि 1000 हो हैन। अहिलेको लागि 900 मानौँ, किन भन्दा 20 घन्टाको तपाईँले कुनै पनि ठाउँमा कहिलेकाहीँ 20 घन्टा काम पनि पाउनुहुन्न हैन। 16 घन्टा, 17 घन्टा, 16 घन्टाको कन्ट्र्याक्ट भएपछि 17-18 घन्टा सिफ्ट पाउनुहुन्छ, 20 घन्टा पाउनु अलिकति लकी भनौँ न, त्यही पनि मन्थली स्यालेरी 900 राखौँ है। र तपाईँले 900 मन्थली कमाउनुहुन्छ है। अब त्यो 900 मन्थली कमाउँदा चाहिँ अब वर्षमा त भनौँ न 9ले गर्दा पनि लगभग 7-8 हजार त कमाइन्छ होला हैन। तर त्यो भनेको अब यहाँ खर्च पनि छ हैन। र खर्च चाहिँ कसरी हुन्छ भन्दा हैन, अब तपाईँले महिनाको 900 पाउन्ड कमाइराख्दा हैन, तपाईँले युकेमा हैन अधिकांश हैन एभरेज रुम रेन्ट भनेको तपाईँको 400 पर्न जान्छ हैन। एभरेज दुईजना साथीसँग मिलेर बस्नु पर्यो डबल रुममा हैन, सेयर गरेर बस्दा चाहिँ 400 रुपियाँ एकजनाको पर्न जान्छ। त्यो भनेको एभरेज, कसैको 375 पर्ला, कसैको 330 पर्ला, त्यो अब हेरी हेरी हो, कसैको 425 पर्ला, त्यो भनेको चाहिँ आफ्नो आफ्नो ठाउँको कुरा हो हैन। तर एभरेज एउटा कुरा गर्दा चाहिँ 400 रुम रेन्टै पर्छ हैन। र रुम रेन्ट 400 परिसकेपछि अब तपाईँले 900बाट कमाउँदा अब 500 बाँकी बस्यो। अब 500मा तपाईँ अब काम गर्न जाँदा ट्राभल गर्नु पर्यो हैन, कलेज जाँदा ट्राभल गर्नु पर्यो, किन भन्दा यहाँनिर चाहिँ अब कलेजकै छेउमा रुम नपाउन सक्छ, आफूलाई बस्न मन नलाग्न सक्छ, किन भन्दा यहाँ मान्छे आइसकेपछि आफ्नो नेपाली एरियामा बसौँ भन्छ, कोही कोही भन्छ कामको नजिक बसौँ, कोही भन्छ कलेजको नजिक बसौँ। अब कलेज पनि हप्तामा 2 दिनदेखि 3 दिन हुन्छ हैन, त्यहाँ कलेज जानै पर्यो हैन। त्यो सबै गर्दा चाहिँ तपाईँको ट्राभल कस्ट हैन एराउन्ड तपाईँको 100देखि 150 पाउन्ड जान्छ हैन मन्थली हैन। अब तपाईँले 2 दिन मात्र काम गर्नुभयो भने ल ठिकै छ, 100 पाउन्ड त्यसलाई मानौँ हैन। भनिसकेपछि त अब बाँकी बस्यो तपाईँको अब बाँकी बस्यो 900बाट 500 गयो हैन, भनेपछि बाँकी बस्यो 400। अब 400मा तपाईँको ग्रोसरी 50देखि 80 पाउन्ड हुन जान्छ हैन। त्यसै गरी तपाईँको फोनमा 10 पाउन्ड 12 पाउन्ड लाग्छ हैन, त्यो भयो हैन। त्यसपछि अरू तपाईँको केमा जान्छ भन्दा हैन, अरू नर्मल त्यस्तो साह्रो चाहिँ जाँदैन हैन। तर तपाईँ युके बसिराख्दा तपाईँको पनि इच्छा होला हैन, कहिले केही नयाँ लगाऊ, कहिले केही प्रोडक्ट आयो यहाँ आइसकेपछि हैन, कुनै कपडा लगाउन मन लाग्यो हैन, त्यो कुराहरूको लागि पनि अब 100 छुट्याइदिउँ हैन। त्यो भइसकेपछि अब तपाईँसँग बाँकी कति बस्यो हैन, अब त्यो भनेको त 400 300 बाँकी बस्छ हैन। र त्यो पनि यहाँनिर सेभ गर्न सकिन्न, किन भन्दा कुनै न कुनै केही न केही खर्चमा चाहिँ सकिँदो रहेछ पैसा हैन। त्यही भएर चाहिँ बाँकी बसेको तपाईँसँग 200 300 हैन। अब लास्टै सेभ गर्नुभयो भने ल महिनाको तपाईँसँग 300 सेभिङ हुन्छ हैन। र त्यो 300 सेभिङ गर्दै गर्दा हैन अब तपाईँसँग त एक वर्षमा फी बुझाउनु पर्ने हुन्छ। अब फी बुझाउँदा चाहिँ अलिकति सजिलो चाहिँ के छ भन्दा ब्याचलर स्टुडेन्टहरूको चाहिँ धेरै जसो युनिभर्सिटीहरूले 4देखि 5 महिना तपाईँको फुल टाइम काम गर्न पाउँछ, होलिडे हुन्छ युनिभर्सिटी होइन, त्यसमा चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्छ होइन। त्यति बेला तपाईँले 40 घन्टा, 50 घन्टा, 60 घन्टा होइन काम गरेर तपाईँले एउटा नर्मल 40 घन्टा मात्र काम गर्नुभयो भने 2000, 2000बाट अब 500, 600 सबै कुरा काटेर पनि लगभग 1500 महिनाको सेभ गर्न सकिन्छ होइन। र 5 महिनामा भनेको त तपाईँले 7500 सेभ गर्नुभयो होइन। र तपाईँको युनिभर्सिटी फी कति छ होइन, थाहा छ होला नि त कति छ युनिभर्सिटी, कति तिर्नुपर्छ युनिभर्सिटीलाई। यहाँनिर एभरेज युनिभर्सिटीहरू भनेको 10,000भन्दा माथि छ होइन। र त्यो भन्दै गर्दा अब नर्मल नेपालबाट आउने थुप्रै स्टुडेन्टहरू बिपिपी युनिभर्सिटीमा आउँछ होइन, त्यसको युनिभर्सिटीको एक इयरको फी भनेको 11,000 हो होइन। र तपाईँले त यहाँ 7,000 कमाउनु भयो होइन। अनि अर्को हरेक एक महिनामा तपाईँहरूले चाहिँ त्यो 300 300 गरेर सेभ गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि केही न केही सेभ हुन्छ होइन। त्यो गर्दै गर्दा पनि तपाईँको कलेज फी त अझ पनि पुग्दैन होला होइन। त्यही भएर चाहिँ त्यहाँनिर तपाईँको कलेज फीहरूले नपुगिसकेपछि अब अर्को उपाय भनेको के हो? अर्को उपाय भनेको पक्कै पनि होइन, अब कि त त्यसको लागि त अब हाते काम गर्नु पर्यो होइन। किन भन्दा त्यो काम नगरिकन चाहिँ यहाँनिर चाहिँ उपाय छैन होइन। नभए त अब यहाँबाट चाहिँ अति नै गाह्रो हुन्छ होइन। अब कतिले त्यो हाते काम पनि नपाउला होइन। त्यो केसहरूमा चाहिँ मान्छेहरूले चाहिँ गलत कदम उठाउने, कतिपय नेपाल फर्किने होइन, त्यस्तो अवस्थाहरू आउँछ होइन। त्यही भएर चाहिँ त्यतिसम्म चाहिँ अब गार्जेनले होइन, चाहे तपाईँ नै युके आउन चाहनुहुन्छ भने त्यो कुराहरू विचार गर्नुहोला होइन। भोलिको दिनमा चाहिँ अब कलेजमा तिर्न पैसा पुगेन, युनिभर्सिटीमा फी पुगेन भने चाहिँ अलिकति ब्याकअप होस् भन्ने हिसाबमा आउनुहोला होइन। र तपाईँले जुन 25-30 लाख रुपियाँ लोन लिएर गएको हुन्छ, त्यो लोन त तपाईँको जस्ताको त्यस्तै छ होइन। भनिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर आएर थुप्रै नै गाह्रो हुनसक्छ है। र कोही कोही स्टुडेन्ट यस्तो पनि हुन्छ, आउने बित्तिकै दह्रो काम पायो, क्यास एनआई दुइटै एकै ठाउँमा काम पाएर उनीहरूले चाहिँ काम गर्यो भने चाहिँ उनीहरूले चाहिँ ल गर्न सक्छ होइन। र त्यही भएर चाहिँ आउँदा चाहिँ विचार गरेर आउनु, ब्याकअप राखेर आउनु है। त्यो गरेर आयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ होइन। माइन्ड मेकअप चाहिँ फुल गरेर आउनु होइन। किन भन्दा यहाँनिर युके हो होइन, कतिपय कुराहरूको भर हुँदैन, जब हुने नहुने होइन। त्यही भएर चाहिँ यो यथार्थ सबै कुरा चाहिँ बुझेर विचार गरेर मात्र आउनु होला। यही नै हो मेरो सबैजनाको सजेसन होइन। र महिनामा तपाईँले मैले जसरी भने नि त कति कमाइन्छ भन्नेबाट भिडियो स्टार्ट गरिसकेपछि तपाईँले जतिसुकै पैसा कमाए पनि तपाईँको 11,000 पाउन्ड तिर्नलाई भनेको हाते काम नगरिकन त हुँदैन है। त्यही भएर चाहिँ त्यो पाउन फेरि युकेमा अलिकति गाह्रो छ है। त्यही भएर चाहिँ सबै आउने स्टुडेन्टहरूलाई चाहिँ मेरो सजेसन यही नै हो होइन। आउँदा चाहिँ ठिकै छ, किन भन्दा यहाँ आएर थुप्रै स्टुडेन्टहरू केही न केही गरेर चाहिँ बसेको छ है। र त्यो बस्दै गर्दा चाहिँ होइन अब गाह्रो चाहिँ अति धेरै गाह्रोहरूको सामना गर्नुपर्छ। त्यो गाह्रो हुन्छ भनेर चाहिँ त्यो लुकेर डराएर होइन यहाँनिर आएर होइन ए गाह्रो भएपछि म डराएर नेपाल फर्किन्छु त्यो हिसाबमा आउनुभयो भने चाहिँ यहाँनिर नआउनु बरु होइन, बरु अन्त हेर्नु होइन। अरू कन्ट्रीहरू, सस्तो कन्ट्रीहरू जहाँ एजुकेसन फ्री छ त्यो कन्ट्रीहरूमा ट्राई गर्नुहोला होइन। तर युके चाहिँ त्यो डर लागेर होइन हिम्मत नकसिकन आउनेहरूको लागि चाहिँ होइन है। र अर्को कुरा पनि युकेले चाहिँ ठुलो अपडेटहरू गराएको छ होइन। अब यहाँनिर आएर तपाईँले काम गरेर पनि भोलिको दिनमा तपाईँहरूलाई काम नदिने होइन, लाइक यहाँनिर स्पोन्सर नदिने कुराहरू पनि थुप्रै हुन्छन् होइन। त्यही भएर चाहिँ यति कुरा चाहिँ दिमागमा राखेर आउनु होइन। तपाईँ जिरोबाट आउनुहुन्छ भने तपाईँ जिरोमा जानलाई रेडी हुनुपर्छ। जस्तो म अब 2-2.5 वर्ष भयो आएको होइन, तर अब युकेको यो नयाँ नयाँ रुल्सले चाहिँ म अब जिरोमा पुगे पनि होइन, अब जस्तो आयो त्यस्तै फर्के पनि अब फर्किनु पर्यो होइन। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ विचार गरेर आउनुहोला है। किन भन्दा सबै कुरा भनेको चाहिँ अब तपाईँको हिम्मत होइन। अब यहाँ आएर चाहिँ अब त्यो डराएर होइन अब आफूलाई केही गर्ने होइन। कतिपय स्टुडेन्टहरूको न्युज आइरहेको हुन्छ होइन, लाइक कलेज फी तिर्न नसकेर, प्रेसर झेल्न नसकेर होइन, बाबा आमाले त्यत्रो दुःख गरेर होइन तपाईँले हुर्काएको हुन्छ, सानैदेखि पढाएको हुन्छ र यहाँ आएर चाहिँ तपाईँले आफैलाई के गर्नुहुन्छ भने चाहिँ त्यो भनेको चाहिँ आमा बाउलाई चाहिँ लात हान्नु हो होइन। किन भन्दा उनीहरूले पनि सपना देखेको हुन्छ, हाम्रो मात्र एउटा सपना भएर हुँदैन होइन। त्यही भएर चाहिँ मेरो सजेसन सबै स्टुडेन्टलाई त्यही नै हो होइन। तपाईँ आउँदै हुनुहुन्छ भने विचार गरेर आउनु र ब्याचलरमा आउँदै हुनुहुन्छ भने चाहिँ हिम्मत कसेर आउनु होइन।
किन भन्दा अनि अर्को कुरा भनेको चाहिँ लोन सकेसम्म लिएर नआउनु। लोन लिएर आउनुभयो भने यहाँनिर चाहिँ तपाईँ डिप्रेसनमै जानुहुन्छ है। त्यही नै हो मेरो आजको भिडियोको चाहिँ तपाईँहरूको लागि सजेसन। र भिडियो हेर्दै गर्नुहोला, यस्तै यस्तै भिडियो म फेरि पनि लिएर आउने छु है। र भिडियो कस्तो लाग्यो भनेर कमेन्ट एउटा गर्नुहोला होइन। र तपाईँको साथीहरूलाई पनि यस्तै सजेसन चाहिएको छ भने चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। किन भन्दा तपाईँहरूको सब्सक्राइबले नै हिम्मत आउँछ होइन, यसरी भिडियो बनाएर तपाईँहरूको लागि चाहिँ केही न केही गर्ने होइन। सो सबजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि bye bye, see you next video, thank you so much.